छ क्यारे। अनि एउटा खना भने चाहिँ मारोहाङ
होइन, अनौपचारिक हो।
तेह्रथुम हो, तेह्रथुम मेरो लसुने
चिन्छु।
मारोहाङ सरले आफ्नो चाहिँ परिचय दिँदै हुनुहुन्छ।
ए लसुने भनेको त यतै हुन्छ। यहाँ त फान्देङ पनि बस्छ उहाँ।
थान्देन छ, सेनियान छ, कुरुम्बाङहरू छन्।
हाम्रो एकैछिन नमस्कार सेवारो। आज हामी एउटा चाहिँ संयोग नै भेटघाट भएका छौँ, एउटा संयोग नै भन्नुपर्छ। उहाँ चाहिँ विगत लामो समयदेखि हाम्रो याक्थुङ लिम्बूहरूको विषयमा काम गरिरहनुहुन्छ। अमेरिकाको प्रोफेसर, अमेरिकामा आफ्नो चाहिँ जीवन उहाँले अमेरिकामा निर्वाह गर्दै गर्दा पनि आफ्नो समुदायप्रति उत्तिकै ठुलो माया गरेर आफ्नो चाहिँ दायित्व बोध गरेर चाहिँ उहाँ बेला बेलामा आइरहनुहुन्छ। यो इन्डिजिनियस भन्ने अनि आदिवासी जातिहरूको विषयमा चाहिँ उहाँ विशेष रिसर्चर गर्नुहुने अमेरिकाबाट आइरहने आदरणीय हाम्रो मारोहाङ खवाहाङज्यूलाई आज हामीले झापावासी याक्थुङ लिम्बूहरूले स्वागत गर्न पाएका छौँ। यो एकदम खुसीको कुरा हो। र उहाँसँगै उहाँको धर्मपत्नी, त्यसै गरी लुइप्रसाद काठमाडौँबाट उहाँसँग दुईजना यहाँहरूलाई स्वागत गर्नको निमित्त आज हाम्रा अग्रज मेरो आदरणीय काका धर्मेन्द्र नेम्बाङलाई यो खदाले हाम्रो यो टिमलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
गङ्गा
यो त्यस्तो औपचारिक कार्यक्रम त होइन, नभए तापनि उहाँहरूलाई हामीले यो झापावासी याक्थुङबाहरूले, याक्थुङ समुदायहरूले उहाँहरूलाई स्वागत गर्दा उहाँलाई विशेषतः हामीप्रति र हाम्रो समुदायप्रति देखाउनु भएको योगदानलाई साँच्चै नै हामीले कदर गर्न पायौँ भन्ने हामीले ठानेका छौँ। र उहाँहरूले यो हाम्रो समुदायलाई केही दिनुहुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ। र यो विशेषतः यो औपचारिक कार्यक्रम नभएको हुनाले हामीले औपचारिक जस्तै उहाँलाई स्वागत त गऱ्यौँ, तर अब यो अनौपचारिक कार्यक्रम भएको हुनाले उहाँले अब आफ्नो केही कुराहरू हाम्रो समुदायप्रति दिनुहुन्छ भन्ने हामीले आशा राख्छौँ। र यो समय चाहिँ
मारोहाङ सरलाई हजुर, हामी विशेष गरेर हजुरको कुरा चाहिँ हामी सुन्नको लागि यहाँ है अमेरिकादेखि भनेर।
सुन्नको लागि आएको छौँ। के ल्याउनु भएको छ?
नेम्बाङ र हाम्रो योङ यहाँ अनि त्यतिकै हुने रहेनछ। चेम्जोङ र त्यतिकै आइपुग्नु। हजुर नेम्बाङ, उहाँ नेम्बाङ नै हो, नेम्बाङ।
नेम्बाङ, नेम्बाङ,
उहाँ तपाईँ नेम्बाङ, तपाईँ योङ यहाँ।
नेम्बाङ, अरू सबै नेम्बाङ हाम्रो परिवार छन्।
जस इतिहासमा तपाईँहरूको बारे पढ्नु पाइएको थियो, तपाईँहरू पक्कै अलिकति हाइली चाहिँ डिप्लोमेटिक हुनुहुँदो रहेछ। एकैचोटि मारोहाङ अरे।
हजुरकै मात्रै कुरा सुन्दै आयो भनेर केही अमेरिकादेखि केही खास केही अथवा के चाहिँ आउनु भएको छ, के छ हजुरको योगदानहरू, के को लागि गरिरहेको हुनुहुन्छ है, हामीले के सपोर्ट गर्न सक्छौँ उहाँहरूलाई भन्ने त्यो अब यसो अनौपचारिक डिस्कस
ल मैले अब बसेरै कुरा गरेँ
बसेरै कुरा गर्दा।
बसेर बसेर।
यो सबैलाई मैले सेवाहरू गरेँ, अनि सबैलाई भाइहरूलाई पनि सेवाहरू गरेँ मैले। अनि मैले अब आफ्नो श्रीमतीज्यूलाई सेवाहरू गरेँ, जसलाई पनि सेवाहरू। जस तपाईँहरूले यो आजको यो छोटो टाइममा छोटै हामी आज चाहिँ राखे जाने कुरा थियो, तर पानी परेर चाहिँ हामी जान सकेनौँ। त्यसको मतलब हाम्रो स्केड्युल एकदम फ्लेक्सिबल थियो। त्यो फ्लेक्सिबल स्केड्युलमा पनि तपाईँहरूले चाहिँ अब एकअर्कामा नेटवर्क गरेर, कम्युनिकेट गरेर हाम्रो विचारहरू आदान प्रदान गरौँ र मारोहाङ र टिमलाई खादा पनि लगाइदिउँ न भनेर सोच्नु भएकोमा चाहिँ म छक्क परिरहेको छु। किनभने मैले चाहिँ अनेस्टली सोच्दाखेरि मलाई चाहिँ अब म चाहिँ अब रिसर्च मैले गर्नु थालेको भनेको
ओहो, यो त लाइभ पो छ कि क्या हो?
छैन, बस्नु रेकर्ड मात्रै छ, बस्नु बस्नु
चाहिँ मैले सोचेको चाहिँ जस्तो अब मेरो रिसर्चको मेन पर्पस भनेको चाहिँ हाम्रो, मैले एउटा थ्योरी पनि लेखेको छु 2021 सालमा, डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ थ्योरी लेखेको छु। थ्योरी लेख्न चाहिँ निकै गाह्रो हुन्छ है, हतपत कसैले थियोराइज गर्न सक्दैन। नेपालबाट चाहिँ हाम्रो प्रोफेसरहरूले चाहिँ अचम्म लेखेको छ, मैले लेखेको छुइनँ होइन। वेस्टर्न कम्युनिटीहरूमा पनि गाह्रो हुन्छ, तर हाम्रो याक्थुङहरूको र मेनली हिमालयन इन्डिजिनसको दुःख मार्का पिर र हाम्रो सप्रे।